नमस्कार अनि हार्दिक स्वागत छ एबीसी वाचको आजको श्रृङ्खलामा। यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। यतिन्जेल तपाईँहरूले सैनिक मञ्च टुँडिखेलबाट नेपाली सेना दिवसको उपलक्ष्यमा त्यहाँ आयोजित विशेष समारोहको प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको थियो टेलिभिजनका माध्यमबाट। र आज महाशिवरात्रि पर्व पनि हो। यो महाशिवरात्रि पर्वका अवसरमा सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र खास गरी अब यो अहिले आजको राजनीतिक महत्त्वको विषय भनेको खास गरी हिजो मात्रै दुईवटा वाम गठबन्धन, वामपन्थी दलहरू एमाले र माओवादीका बीच जुन सहमतिको नजिक अब पार्टी एकता गर्ने सन्दर्भमा उहाँहरू सहमतिको नजिक पुगेको भनेर भनिएको छ। खासमा एमाले र माओवादीले जसरी चुनावको तालमेल गरेका थिए र त्यसबाट जनताले उहाँहरूको गठबन्धनलाई पत्याएर दुई तिहाई नजिक पुर्याइदिएको छ। उहाँहरूको सरकार बन्ने तर्खर पनि अब भइराखेको छ। प्रदेशहरूमा निरन्तर एकपछि अर्को सरकारहरू बनिसकेका छन्, बन्दै रहेका छन्। केन्द्रीय सरकार अब बन्नै छ, त्यसको नेतृत्व कसले गर्छ, पार्टीको सङ्गठनात्मक संरचनामा उहाँहरू कसरी मिलाउनुहुन्छ र कुन प्रारूपमा यो पार्टी एकता अगाडि बढ्छ, यो सन्दर्भको सेरोफेरमा रहेर आजको यो एबीसी वाचको श्रृङ्खला हामी सञ्चालन गर्छौँ। यो विषयमा हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका नेता एवं राष्ट्रिय सभाका नवनिर्वाचित सांसद खिमलाल भट्टराई हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
र मैले यहाँलाई चाहिँ अब नेता सँगसँगै राष्ट्रिय सभाको नवनिर्वाचित सांसद भने हार्दिक बधाई पनि छ संसदमा प्रवेशका लागि।
धन्यवाद।
अब एक हिसाबले चाहिँ राष्ट्रिय सभा भने चाहिँ यो अलिकति विभिन्न उमेर समूहका हिसाबले पनि सिनियर, फरक फरक पृष्ठभूमिका मान्छेहरूलाई अटाउने ठाउँ भनेर भनेको थियो। तपाईँ त एक हिसाबले युवा नेता, तपाईँ भूगोलमा चुनाव लडेर जितेर आउनुपर्ने मान्छे राष्ट्रिय सभाको सांसद बन्नुभएको छ, कस्तो लागिरहेछ यहाँलाई?
निश्चित रूपमा म चाहिँ अब प्रतिनिधि सभाको चुनाव लड्नको लागि तयारी गरिराखेकै स्थिति थियो। पार्टीले पनि मलाई तलबाट चाहिँ सिफारिस गरिराखेको थियो। तर पछि चाहिँ वाम गठबन्धन बन्दै गर्दाखेरि जहाँबाट म निर्वाचन लड्ने तयारी गरिरहेको थिएँ त्यो ठाउँमा वाम गठबन्धन अन्तर्गत माओवादीले छोड्ने स्थिति बन्यो। त्यसपछि म चाहिँ त्यहाँबाट बाहिरिनु पर्यो, चुनाव लड्ने मैदानबाट बाहिरिनु पर्ने स्थिति बनेको थियो। पछि अब पार्टीले मूल्याङ्कन गर्ने क्रममा अब यो ठाउँमा राष्ट्रिय सभामा मलाई लैजाने स्थिति बन्यो, त्यसलाई म स्वीकार गरेँ। र अहिले चाहिँ जे भएको भए तापनि, जहाँबाट भए पनि, चाहे हामी राष्ट्रिय सभामा हौँ वा प्रतिनिधि सभामा वा प्रदेश सभामा वा स्थानीय तहमै, यति बेलाको हामी सबैको राष्ट्रिय एजेन्डा भनेको चाहिँ अब समृद्धिको दिशामा राष्ट्रलाई अगाडि बढाउने हो, देशको राजनीतिलाई समृद्धिको यात्रामा हिँडाउने हो। त्यस अर्थमा राष्ट्रिय एजेन्डामा चाहिँ हामी जहाँसुकै रहेर पनि भूमिका खेल्न सकिन्छ भन्ने हिसाबले मैले चाहिँ यसलाई स्वीकार गरेँ। राष्ट्रिय सभा पनि व्यवस्थापिका संसद अन्तर्गतको एउटा अङ्ग हो, त्यस हिसाबले यहाँबाट पनि भूमिका खेल्न सकिन्छ भन्ने हिसाबले यसमा म चाहिँ खुसी नै छु र आगामी दिनमा राष्ट्रिय अभिभारा पुरा गर्ने सिलसिलामा यहाँबाट भूमिका खेल्न सक्छु भन्ने लाग्छ।
अब यो तपाईँको व्यक्तिगत सन्दर्भ भयो। खास गरी चाहिँ आजको सन्दर्भ भने चाहिँ अब दुईवटा पार्टी एमाले र माओवादी, तपाईँले अघि समृद्धिको कुरा पनि गर्नुभयो, समृद्धिको उद्देश्य पुरा गर्नका खातिर भनेर दुईवटा पार्टीले जुन पार्टी एकता गर्ने भनेर भनेको थिए, वाम गठबन्धन गरेर चुनावको यो परिणाम आइसकेको छ। अब सरकार यस हिसाबले त फ्रेस म्यान्डेट प्राप्त जनप्रतिनिधिहरूको सरकार बनिसक्नु पर्थ्यो। नेपालको संविधानको संवैधानिक अडचन कारणले यतिन्जेलसम्म यो कुर्नु परेको छ।
हजुर,
अब केही समयपछि तपाईँहरूको सरकार पनि बन्ला। अहिले दुईवटा अध्यक्षका बीच हुन खोजेको सहमति नजिक भनेर विभिन्न छापाहरूले लेखे। खास अब के सहमति हुँदैछ, कहिले चाहिँ पार्टी एकता हुँदैछ?
अब यसमा चाहिँ नि हामी निर्वाचन लड्दै गर्दाखेरि अथवा चाहिँ यसलाई लामो श्रृङ्खलामा हेर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन लाई एकीकृत गर्ने सन्दर्भमा विभिन्न पहल प्रयत्नहरू चाहिँ इतिहासमा पनि हुँदै आएको हो र यति बेला चाहिँ हामीले अबका अभिभारहरूलाई पुरा गर्न, देशको राजनीतिमा चाहिँ एउटा स्थायित्व दिनको लागि, जनताको जीवनलाई जीवन स्तरलाई चाहिँ माथि उठाउनको लागि अथवा बदल्नको लागि र यति बेला चाहिँ हामीले अब आजसम्म चाहिँ हामी जुन राजनीतिक द्वन्द्वमा रह्यौँ, राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा चाहिँ नेपालको राजनीति केन्द्रित भयो। 2007 सालदेखि आजसम्मको राजनीतिक आन्दोलनलाई हेर्दाखेरि हामी जहिले पनि राजनीतिक मुद्दामा केन्द्रित भयौँ। अब चाहिँ विकास र समृद्धिको एजेन्डामा चाहिँ देशको राजनीतिलाई अभिमुख गराउनुपर्छ यो एउटा राष्ट्रिय अभिभारा छ। यी सबै चिजलाई अगाडि बढाउनको लागि, यी सबै चिजलाई चाहिँ नेतृत्व प्रदान गर्नको लागि हामी अब देशको वामपन्थी शक्ति हामी एकताबद्ध हुनुपर्छ र एकताबद्ध भएर मात्रै हामीले चाहिँ नेपालको राजनीतिलाई स्थायित्व पनि दिन सक्छौँ र आजको विकासको एजेन्डालाई चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने त्यो निष्कर्षको आधारमा चाहिँ हामी चुनावमा गयौँ। चुनावमा जनताले चाहिँ यसलाई अनुमोदन गरेको स्थिति पनि भयो र जनताको यो एउटा चाहना पनि हो नेपालका वामपन्थीहरू एकताबद्ध हुन् भन्ने। वामपन्थी अभिमत बढी छ तर जहिले पनि अल्पमतमा पर्नुपर्ने, जसको परिणाम राजनीतिले स्थायित्व प्राप्त गर्न नसक्ने जुन स्थिति चाहिँ नेपालको राजनीतिमा देखा पर्दै आएको हो। अब यसबाट चाहिँ हामी मुक्त हुनुपर्छ र जनतालाई र राष्ट्रलाई एउटा सही दिशामा अगाडि बढाउने राजनीतिलाई स्थापित गर्नुपर्छ भन्ने मान्यताको आधारमा हामी एकताबद्ध भएर जाने, चुनावी तालमेल मात्रै होइन अब पार्टीगत रूपमा पनि एकताबद्ध भएर जाने हाम्रो निष्कर्ष निर्वाचनमै हामीले त्यो प्रस्तुत गरिसकेका थियौँ र यति बेला चाहिँ अब हामी त्यो ठाउँमा आइपुगेका छौँ। अब पार्टी एकता गरेर अगाडि बढ्ने र मलाई लाग्छ अब यसमा ढिलाइ हुँदैन। हामी केही दिनभित्रै, महिनाको कुरा होइन कि केही दिनभित्रै पार्टी एकता पनि हामी गरेर अगाडि बढ्छौँ र सरकार पनि निर्माण गरेर जान्छौँ।
अब यो कस्तो प्रारूपमा चाहिँ पार्टी एकता हुने भन्ने कुरा चाहिँ लामो छलफलको विषय बनेको थियो। भने चाहिँ अब पार्टी सङ्गठनात्मक संरचनाका हिसाबले ठुलो भएको एमाले चाहिँ दुईवटा कार्यकारी पोस्टहरूमध्ये एउटा पद भनौँ, दुईवटा अध्यक्ष र प्रधानमन्त्रीमध्ये एउटा पद दिन आनाकानी गरिरहेको, दुईवटा मध्ये एउटा पद नपाएर चाहिँ माओवादी पार्टी चाहिँ एकतामा आउन नचाहेको भन्ने यो दुईवटा एजेन्डामा खास बहस केन्द्रित थियो कि भने चाहिँ अब कसरी के मोडेलमा मिल्दै हो कुराकानी चाहिँ?
यसमा चाहिँ हामी दिने र लिने प्रश्न छैन। यहाँ हामी सबैले जित्नुपर्छ, मूल कुरा जनताले जित्नुपर्छ, देशले जित्नुपर्छ। यसको साथमा अब हामी दुईटा पार्टी मिल्दैछौँ भन्दाखेरि कुनै पार्टीलाई नेकपा माओवादी केन्द्रलाई तल पारेर अथवा नेकपा एमालेलाई तल पारेर यसको मनोबललाई चाहिँ गिराएर हामीले चाहिँ बलियो पार्टी बनाउन सकिन्न, बलियो कम्युनिस्ट आन्दोलन बनाउन पनि सकिन्न, हामीले देशलाई लिड गर्न पनि सकिन्न। कुरा चाहिँ दिने र लिने भन्दा भने अब सबैले जित्ने वातावरण कसरी बनाउन सकिन्छ, हामी चाहिँ जिम्मेवारीका प्रश्नमा पनि त्यही ढङ्गले नै सोचिरहेछौँ र आजको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने सन्दर्भमा र अब चाहिँ हामी देशको राजनीतिलाई अगाडि बढाउने सन्दर्भमा हामी संविधानत यति बेला चाहिँ समाजवाद उन्मुख भएर चाहिँ नेपालको अर्थतन्त्रलाई अगाडि बढाउने, राजनीतिलाई अगाडि बढाउने सोच बनाइरहेछौँ। राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, देशलाई समृद्धिको बाटोमा हिँडाउने यो कुरा गरिरहेछौँ भने नीतिगत प्रश्नमा पनि हामी स्पष्ट भएर अगाडि जानुपर्छ। कार्यक्रमिक हिसाबले पनि एउटा फराकिलो ढङ्गले हामीले सोचेर अगाडि जानुपर्ने हुन्छ र सङ्गठनात्मक संरचनाको हिसाबले, नेतृत्वको हिसाबले पनि त्यही हिसाबले नै हामीले सोच्नुपर्छ। यहाँनिर चाहिँ कसैलाई तल पार्ने हिसाबले हामीले सोच्यौँ भनेदेखि त्यो बलियो पार्टी निर्माण हुन पनि सक्दैन र देशलाई आज जुन अभिभाराको साथमा अगाडि बढाउनु पर्ने हुन्छ त्यसरी बढाउन सकिन्न। यही हिसाबले नै हामीले सोचिरहेछौँ अहिले।
त्यो राजनीतिक तपाईँको विचार भयो। वास्तवमा अब टेबलमा बसेर लिनु दिनु भने कसैले दिने लिने भन्दा पनि पद मिलान गर्दा जिम्मेवारी कसले के लिने भन्ने त त्यहाँ अवश्य पनि टुङ्गिन्छ।
हजुर,
जस्तो हिजो दुईवटा अध्यक्षको 1 to 1 भनिएको जुन वार्ता छ, त्यो वार्ताले टुङ्ग्याए अनुसार चाहिँ अब दुवैजना अध्यक्ष भएरै नै चलाउने अथवा आलो पालो गरेर चलाउने, कसरी चलाउने भन्ने सन्दर्भमा विभिन्न विषयहरू बाहिर सार्वजनिक भएका छन्। तपाईँ पार्टीको केन्द्रीय नेता हुनुहुन्छ, खासमा जानुपर्ने कसरी हो, के भएको जस्तो तल सूचना आएको छ कि छैन, के भएको?
अब यसमा के छ भने 1 to 1 भनिसकेपछि उहाँहरू दुईजनाको बिचमै कुरा भएको कुरा भइ नै हाल्यो र यसमा चाहिँ नि उहाँहरूले बाहिर त्यो कुरा ल्याउनु भएको छैन। अहिले चाहिँ विभिन्न हिसाबले कुराकानी चलि नै रहेछ। कुरा यति हो कि सकारात्मक ढङ्गले अगाडि बढिरहेछ र एकता हुन्छ। अब केही दिनमै त्यो घोषणा हुन्छ। नेतृत्वको प्रश्नमा पनि हामीभित्र कुनै आशंका हुन जरुरी छैन। उहाँहरूको बिचमा एउटा समझदारी बन्दैछ र नीतिगत प्रश्नमा पनि एउटा समझदारी बनेर अगाडि जान्छ। र जहाँसम्म मेरो कुरा गर्नुहुन्छ भने अहिले यति बेला चाहिँ मैले अघिल्लो एउटा इन्टरभ्यूमा पनि यही टेलिभिजन मार्फतै मैले भनेको थिएँ, दुवै अध्यक्ष रहेको अध्यक्षात्मक मण्डल, दुवैजना अध्यक्ष रहेको अध्यक्षात्मक मण्डल बनाएर चाहिँ हामी जान सकिन्छ। दुवै यो विशेष परिस्थितिमा केही समयको लागि चाहिँ हामी मानौँ कि महाधिवेशनसम्म नै हेरौँ, दुवैजना अध्यक्ष हुने, त्यसमा चाहिँ उहाँहरूको बिचमा कार्यविभाजन पनि हुनसक्छ। पार्टीगत हिसाबले पनि पार्टीलाई अगाडि बढाउने सन्दर्भमा दुवैजनाले सल्लाह गरेर अगाडि बढाउन सक्ने परिस्थिति बन्छ। त्यसरी जाँदाखेरि चाहिँ नि ठिक हुन्छ भन्ने मलाई लाग्छ र मलाई लाग्छ यही दिशामै अगाडि बढ्ला।
अब यो पार्टीको अध्यक्ष पदका सन्दर्भमा वास्तवमा भन्यो भने आम जनतालाई अथवा देशको जीवनमा खासै त्यसले त्यति ठुलो असर चाहिँ राख्दैन होइन, त्यो चाहिँ पार्टीको तपाईँहरूको आन्तरिक जीवनलाई मात्रै त्यसले असर गर्छ।
हजुर
तर अब देश र जनतालाई असर गर्ने अथवा त्यो प्रभाव पार्ने विषय भने चाहिँ के हो भने देशको नेतृत्व कसले गर्छ भन्ने कुराले अर्थ राख्छ कि विषय कसरी बाहिर आएछ भने तपाईँहरूले स्थिर सरकार बनाउँछौँ, 5 वर्षसम्म एउटा प्रधानमन्त्रीको नेतृत्वमा सरकार चल्ने कुरा ग्यारेन्टी गर्छौँ, हामीलाई भोट दिनुहोस् भनेर भन्नुभएको थियो।
हजुर।
तर अब दुईटा पार्टी मिल्न खोज्ने चरणमा आइपुग्दा प्रधानमन्त्री पद पनि 2.5 2.5 वर्ष हो अथवा समयको केही भनेको छैन, आलो पालो चलाउने सहमति भयो भनेर विषयहरू आज सार्वजनिक भएका छन्। यो कस्तो खालको सन्देश दिन खोज्नु भएको हो तपाईँहरूले?
अब यसमा चाहिँ के छ भने हामीले चुनाव लड्दै गर्दाखेरि संयुक्त घोषणापत्र हामीले जारी गरेका छौँ। त्यहाँ कुनै माओवादीको छुट्टै घोषणापत्र, हाम्रो छुट्टै घोषणापत्र छैन। हामीले एउटै संयुक्त घोषणापत्र लिएर जनताको बिचमा गएका छौँ र जनताबाट त्यो चाहिँ अनुमोदन भएको स्थिति छ। प्रधानमन्त्री जो होस्, हामीले कार्यान्वयन गर्ने विषय तिनै हुन् र अहिले यति बेला प्रधानमन्त्री को हुन्छ भन्ने बारेमा त्यो प्रश्नै छैन। प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा सरकार बन्छ र अगाडि बढ्छ। र अहिले त्यो विषय चाहिँ त्यो आलो पालोको प्रश्नै छैन। हामीले लागू गर्ने हाम्रो घोषणापत्र हो, हाम्रो नीति, हाम्रो कार्यक्रम छ, त्यसलाई हामी लागू गरेर अगाडि बढ्छौँ। र अहिले प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँको नेतृत्वमा सरकार बन्छ।
अहिले हुनुहुन्छ 2.5 वर्ष पछाडि पुष्पकमल दाहाल हुनुहुन्छ।
यसमा चाहिँ नि त्यो आलो पालोको प्रश्न छैन। अब के छ, या एउटै पार्टी भइसकेपछि कार्यविभाजन हुनै सक्दैन, म त्यस्तो भन्दिनँ।
आलो पालो गर्ने भन्ने कुरा
कार्यविभाजन हुनसक्छ, उहाँहरूको बिचमा त्यो समझदारी पनि हुनसक्छ, तर त्यहाँनिर अस्थिरताको प्रश्न हुन्न। त्यो कुनै अर्को पार्टीको कुरा भएन, हाम्रो पार्टीभित्र यो विषय टुङ्गिएको विषय छैन।
भने व्यक्ति त फरक हुने, व्यक्ति त फरक जाने भयो नि, एउटै पार्टी भए पनि व्यक्ति फरक जाने भयो नि।
अब यो विषय उहाँहरूले नै त्यो कुरा लिएर आउनुभयो भने उहाँहरूले नै त्यसको जवाब दिनुहोला। तर मलाई के लाग्छ भन्दाखेरि अहिले प्रधानमन्त्री केपी शर्मा ओली बन्दै हुनुहुन्छ,
अहिले उहाँहरूले यो विषय ल्याएर आउनुभयो भने तपाईँको पार्टी पङ्क्तिले यो कुरा स्वीकार गर्नु पर्यो होइन, स्वीकार गर्नुको विकल्प छैन है।
त्यो त्यस ढङ्गले अहिले हामी कहाँ छलफल भएको छैन।
तपाईँको त अब पार्टीका भनौँ न पार्टी पङ्क्तिले त अब अध्यक्ष पद पनि त्यसरी छोड्नु हुँदैन, हाम्रो सङ्गठन ठुलो छ त्यसरी कहाँ छोड्न मिल्छ भनेर भनिराखेको छैन आजसम्म त। यो कुरा बाहिर आए पनि नआए पनि यो त सत्य कुरा हो नि होइन र?
ठुलो र सानोको प्रश्नै छैन। मैले त भने नि ठुलो र सानो तपाईँले यसरी गणितीय हिसाबले हेर्नुभयो भने गएको चुनावमा 70% भोट एमालेको छ, 30% भोट माओवादीको छ।
एमालेको छ, 30% माओवादीको छ।
तर हामीले त्यसरी नहेरौँ। हामीले त नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने हो, दुनियाँलाई हामी अनुकरणीय ढङ्गले हाम्रो आन्दोलनलाई अगाडि बढाउने कुरा सोचिरहेछौँ। नेपालको लोकतन्त्रलाई मजबुत बनाउने हो, जनताको हितमा काम गर्ने हो, देशलाई चाहिँ समृद्धिको बाटोमा हिँडाउने हो। हाम्रो मूल प्रश्न यो हो। र यो ढङ्गले चल्नको लागि हामी को सानो को ठुलोको कुरै छैन यहाँनिर। हामी सब मिलेर अगाडि बढ्ने हो। हामी सबै ठुला छौँ वा हामी सबै साना छौँ।
अब यो निर्वाचन आयोगले गरिरहेको तपाईँको उसको कामको रफ्तारलाई हेर्दा यो आज फागुन 1 गते हो र तपाईँको चाहिँ के भने अब बढीमा एक हप्ताभित्रमा नयाँ सरकार बन्ने बाटो खुल्छ भनेर भनिएको छ।
हजुर,
कस्तो खालको सरकार बन्छ पार्टी अहिलेको सरकारको नेतृत्वको सन्दर्भमा त तपाईँले भन्नुभयो, यो सरकारको नेतृत्व टुङ्गिने अथवा यो सरकार बन्ने बेलासम्ममा तपाईँहरूको पार्टीका नेताहरूको कसको भूमिका के के हुने भन्ने कुरा निक्रेल भइसक्ला है।
अब यो बारेमा त अहिले भन्न सकिन्न, तर एउटा चिज टुङ्गिएको विषय छ। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ र सम्भवतः भोलि उहाँले दाबी पेश गर्नुहुन्छ। दुवै पार्टीको तर्फबाट चाहिँ राष्ट्रपति समक्ष दाबी पेश गर्नुहुन्छ। ढिलोमा पनि पर्सिसम्ममा यो चिज अगाडि बढ्छ र छिट्टै हामी चाहिँ नयाँ सरकार पाउँछौँ। सरकारमा को को रहनुहुन्छ भन्ने बारेमा चाहिँ त्यो छलफल भइरहेछ। सुरुमा हामी सानो सरकार बनाउँछौँ र त्यस पछाडि त्यसलाई विस्तार गर्ने, संविधान अन्तर्गत रहेर त्यसलाई विस्तार गरेर अगाडि जाने परिस्थिति बन्छ भन्ने मलाई लाग्छ।
अब यहाँहरूले चाहिँ जस्तो अब मुलुकको विकास समृद्धिको एजेन्डालाई सार्थकता दिनका लागि पार्टी एकता गर्नुपर्ने भनेर जुन भन्नुभएको छ त्यो त मूलभूत रूपमा तपाईँहरूको कुरामा सहमति छ दुइटै पार्टीका। तर पार्टी एकता गर्ने जुन सन्दर्भ छ नि, मूलतः तपाईँहरू जस्तो कम्युनिस्ट पार्टीहरूका लागि, कम्युनिस्ट पार्टी नै हुनुहुन्छ तपाईँहरू अहिलेसम्म, अझ पार्टीको नामबाट अहिले अब एमाले र माओवादी हटाएर नेपाल कम्युनिस्ट पार्टी मात्रै राख्ने भनेर पनि भन्ने कुरो भइराखेको छ। भनेपछि एउटा कम्युनिस्ट पार्टी, एकीकृत कम्युनिस्ट पार्टी बन्दा तपाईँहरूले अहिलेसम्म अङ्गीकार गरेका सैद्धान्तिक विषयहरू, सङ्गठनात्मक संरचनाहरू, यसको टुङ्गो कसरी लाउनुहुन्छ, कसरी यो सम्भव हुन्छ, कहिले कसरी यस अगाडि बढ्छ?
अब यसमा हामीले यति बेला जुन बाटोलाई अख्तियार गरेर अगाडि बढिरहेछौँ, जसरी हामी अगाडि बढ्दैछौँ र अगाडि बढ्ने कुरामा सहमति छ। जनताको बहुदलीय जनवादका मान्यताहरूलाई हामी कसैले पनि इन्कार गरेका छैनौँ। माओवादी पार्टीलाई तपाईँले हेर्नुभयो भने पनि आजको हाम्रो सङ्घर्षको रूपको मामिलामा चाहिँ शान्तिपूर्ण सङ्घर्षको बाटोबाटै हामी अगाडि बढ्ने हो। बहुदलीयतालाई मान्ने कुरामा चाहिँ हामीमा कुनै दुविधा रहेन, हामी बहुदलीय पद्धतिलाई अङ्गीकार गरेर अगाडि बढ्दैछौँ। शक्ति पृथकीकरणको सिद्धान्तलाई मान्ने कुरामा हामीमा कुनै दुविधा छैन र आजको अर्थतन्त्र भनेको मिश्रित अर्थतन्त्र हो। हामी चाहिँ मिश्रित अर्थतन्त्रलाई स्वीकार गरेर अगाडि बढ्ने हो। तीन खम्बे अर्थनीति भनेर हामी सबैले स्वीकार गरेकै छौँ र आजको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने र आज चाहिँ हामी जुन व्यवस्था लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामा हामी जहाँनिर छौँ यसलाई चाहिँ अब कसरी अगाडि बढाउने त भन्दाखेरि हामी जाने ठाउँ भनेको समाजवाद हो। हामी समाजवादमा नेपालको अर्थतन्त्रलाई पुर्याउने हो, राजनीतिलाई पुर्याउने हो। अहिले चाहिँ यति बेला हामीले पुरानो व्यवस्थाका अवशेषहरूलाई समाप्त गर्ने हो, नयाँ व्यवस्थालाई नयाँ यसलाई चाहिँ यो लोकतान्त्रिक व्यवस्था भनौँ वा जनवादी व्यवस्था भनौँ, यसलाई चाहिँ हामीले बलियो बनाएर जाने हो र यसलाई बलियो बनाउँदै त्यसपछि चाहिँ हामी समाजवादमा फड्को मार्ने हो। यो सबै चिजलाई चाहिँ अहिले जुन चाहिँ हामीले अख्तियार गरेको विचार छ, जसलाई हामीले मार्गदर्शक सिद्धान्त पनि भनेका छौँ, जनताको बहुदलीय जनवाद, यसले सबै चिजलाई हामी कसरी अगाडि बढ्ने भन्ने कुरामा कुनै दुविधा छैन, यसले मार्गदर्शन गरि नै राखेको स्थिति छ भने यो सबै चिजलाई हामी सबैले, चाहे त्यो माओवादी भन्नुहोस् वा चाहिँ यसका मान्यताहरू।
भने स्वीकार गर्छु भन्न खोज्नु भयो, तर अब यो माओवादीको त तपाईँ माओवादीको त कुरै छोडौँ, ऊ त अब अर्कै विचार बोकेर अगाडि बढिरहेको अलिक फरक धारको पार्टी तपाईँसँग एकीकरण गर्न आउँदैछ भने एउटै पार्टी बन्न आउँदैछ।
हजुर हजुर,
तपाईँको पार्टीभित्रमै यो जब जबको च्याप्टर क्लोज भयो भनेर बहसहरू सिर्जना भएको छ भन्नुभएको छ तपाईँहरूका नेताले?
अनि कसरी च्याप्टर क्लोज भयो यो कुरा चाहिँ भन्नुभएको छ, तर यो विषयमा हाम्रो पार्टीभित्र छलफल छैन। पार्टीको महाधिवेशनले यही विचार पास गरेर अगाडि बढिराखेको छ र अहिले चाहिँ आजको दिनमा हामीले जे काम गर्दैछौँ त्यो सबै चिजलाई जनताको बहुदलीय जनवादले मार्गदर्शन गरिरहेको छ। यतिसम्म कि हामी संविधान निर्माण गर्दै गर्दाखेरि पनि कस्तो संविधान बनाउने भन्ने सन्दर्भमा पनि जनताको बहुदलीय जनवादले मार्गदर्शन गरेको स्थिति हो भनेदेखि कहाँनिर अब यसलाई हामी च्याप्टर क्लोज गरेर अर्को कुन विचार लिएर हामी अगाडि बढ्छौँ त? कसैले यस्तो विचार त प्रस्तुत गर्नु भएको छैन। र अर्को कुरा हाम्रो पार्टीभित्र यस विषयमा छलफल पनि छैन र महाधिवेशन हुँदै गर्दाखेरि यदि आवश्यक पऱ्यो भने डिबेट होला, नभए आज चाहिँ नि वैचारिक प्रश्नमा चाहिँ नि प्रश्न उठाउने वा चाहिँ नि यसमा छलफल गरिराख्नुपर्छ भन्ने पनि लाग्दैन। एकदम स्पष्ट राजमार्ग छ हामीसँग।
होइन, त्यो त तपाईँले लिएको कार्यदिशा हो, तपाईँको राजमार्ग हो त्यो। त्यो राजमार्गमा तपाईँको चाहिँ के अरे अर्को राजमार्ग मिल्न आउँदा त्यो बाटो त्यही तपाईँकै राजमार्गमा सरासर हिँड्नुपर्छ भन्ने पनि कहाँ छ र?
हजुर हजुर,
अब नयाँ हुन सक्ला नि,
होइन, यसमा चाहिँ के छ र उहाँहरूले बाटो बदलेरै आउनु भएको छ। शान्तिपूर्ण जनआन्दोलनभन्दा पृथक उहाँहरू जान सक्नुहुन्न, जनताको हित र राष्ट्रको उन्नति प्रगतिभन्दा पृथक उहाँहरू जान सक्नुहुन्छ। र आज हामी पुग्ने भनेको सबैको सहमति समाजवादमा पुग्ने हो र आज हामीले बलियो बनाउने भनेको राष्ट्रिय अर्थतन्त्रलाई, राष्ट्रिय पुँजीलाई बलियो बनाउने हो, विकास निर्माणतिर जाने हो, जनताको हितमा काम गर्ने हो। यो चिजभन्दा अथवा अर्को पृथक बाटो केही छ? हामीले यो बहुदलीय व्यवस्थालाई यसलाई खण्डित गर्ने गरी त हामी जान सक्दैनौँ नि। कसरी जाने भनेको छ र? बहुदलीयतालाई स्वीकार गर्ने हो, शक्ति पृथकीकरणलाई स्वीकार गर्ने हो र जनताको बहुदलीय जनवादले मार्गदर्शन गरेको मान्यताभन्दा बाहिर हामी कोही छौँ र माओवादी पार्टी छ त?
मान्यता एउटै भए पनि कार्यक्रमको नाम परिवर्तन हुन सक्ला।
नामको सन्दर्भमा चाहिँ नि यसमा कन्जुस्याइ नगरौँ भन्छु म। यसले एउटा संसारव्यापी संसारको कम्युनिस्ट आन्दोलनले हामीबाट एउटा सिक्ने ठाउँ बन्दैछ। संसारको कम्युनिस्ट आन्दोलन हामीबाट चाहिँ ऊर्जा लिने एउटा स्थिति बन्दैछ भने हामी किन त्यसमा कन्जुस्याइ गर्ने? नामको सन्दर्भमा पनि कन्जुस्याइ नगरौँ। मान्यतालाई जब अख्तियार गरेर अगाडि बढ्दैछौँ जीवनमा भने किन नाममा कन्जुस्याइ गर्ने? हामीले बलियो बनाउने हो नि, कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने हो। यही ठाउँबाट यो ढङ्गले हामी चाहिँ वर्ग पक्षधरताको हिसाबले हामीले श्रमिक वर्गलाई उत्थान गर्ने ढङ्गले सोच्छौँ। श्रमिक वर्गको पार्टी हो यो कम्युनिस्ट पार्टी, होइन?
आज त भयो होला र त्यस्तो
अब बाटोको हिसाबले भन्नुहुन्छ भने हामी लोकतान्त्रिक बाटोबाट जान्छौँ भने यो दुईवटा चिज हामी न कम्युनिस्ट।
होइन। आज त तपाईँहरूको यो भनौँ न तपाईँको चाहिँ सिद्धान्तमा लेखिएका कुराहरू व्यवहारमा धेरै परिवर्तन आइसकेको छ नि। श्रमिक वर्गको भन्दा पनि अरू अरू वर्गको उत्थानतिर बढी केन्द्रित हुनुभएको छ भन्ने आइरहेका छन्।
त्यस्तो छैन। तपाईँले हेर्नुहोस् न, सामाजिक कल्याणको हामी जुन ढङ्गले कार्यक्रम दिँदैछौँ, आज हाम्रा विषयवस्तु हेर्नुहोस्।
तपाईँहरूले कार्यक्रम होइन अवसर दिने सन्दर्भमा तपाईँहरूले अहिले जुन पिछडिएका मान्छेहरूलाई अवसर दिने भनेर जुन भनिया छन्, समानुपातिक लगायतका सिटहरूको विभाजनको जुन सन्दर्भ छ त्यसमा तपाईँले नामहरू हेर्नुभयो नि, ती चाहिँ के पिछडिएका वर्गहरूलाई तपाईँले भने श्रमिक वर्गहरूलाई दिएका छन् र सबै नेताका श्रीमतीहरूलाई दिएका छ।
हजुर एकदम।
त्यस पछाडि धनाढ्य वर्गहरूको उत्थान गर्ने गरिकन उहाँहरूलाई प्रतिनिधित्व गराइएको छ। मात्रै तपाईँहरू होइन, अरू पार्टीको पनि त्यस्तै भएको छ।
तर तपाईँले कुनै नेतासँग जोडेर तपाईँ त्यो चिज हेर्नुभयो भने त्यस्तो देख्न सक्नुहोला, तर उहाँहरूको चाहिँ कम्युनिस्ट आन्दोलनमा योगदानको पाटोलाई पनि हेर्नुभयो भनेदेखि तपाईँको निष्कर्ष त्यस्तो निस्किँदैन।
नै योगदान दिने अरू पनि धेरै थिए तपाईँले अघि परिभाषा गरेका नाम के अरे वर्गहरूभित्र।
होइन, त्यस्तो आलोचनाको विषय चाहिँ हाम्रो पार्टीभित्र त्यस रूपमा उठेको छैन। तपाईँले नामै लिनुभयो भने हामी भन्न सक्छौँ, फलानाको योगदानको बारेमा हामी चाहिँ भन्न सक्छौँ, कसैको योगदानको बारेमा होइन।
आलोचना त तपाईँहरूको कहाँ हुन्छ?
उहाँहरूले
अब तपाईँहरूको आलोचना गर्यो भने त त्यहाँ राजनीतिक भविष्य नै रहँदैन, कसले आलोचना गर्ने त्यहाँ?
होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन। एकदमै त्यहाँ पार्टीभित्र चाहिँ यस विषयमा छलफल हुनसक्छ, यो कुनै छलफलै हुन नसक्ने कुरा होइन। जो हुनुभएको छ वो योगदानकै हिसाबले हुनुभएको छ, यसमा कुनै दुविधा छैन।
न्यायसङ्गत छ।
एकदमै यसमा कहीँ अपवादको रूपमा कमी कमजोरी छ भनेदेखि पार्टीले सच्याउन सक्छ, त्यसमा कुनै चाहिँ नियतवश पार्टीले त्यस्तो नियत राखेर काम गरेको छैन, त्यो सचिन सक्ने स्थिति हुन्छ। तपाईँले कुनै अपवाद देखिरहनु भएको छ वा त्यस्तो छ भनेदेखि पनि नभए आम रूपमा चाहिँ पार्टी चाहिँ त्यस ढङ्गले सञ्चालित छैन।
मैले देख्ने भन्दा नि सारा मान्छेले देखेकै छन्, तपाईँले पनि देखिराख्नु भएको छ होइन?
ठिकै छ, तपाईँले चाहिँ त्यो तपाईँले त्यसरी भन्न सक्नुहोला, तर मलाई विश्वास छ कि त्यो अपवादको रूपमा कहीँ त्यस्तो त्रुटि छ भनेदेखि त्यो सचिएर जान्छ।
तपाईँले अर्को एउटा कुरा, अब यो जुन यो भयो सैद्धान्तिक विषयका सन्दर्भमा मिल्छ भनेर तपाईँले भन्नुभयो, माओवादीका मान्छेहरूसँग कुरा गर्दा अब नयाँ खालको विचार हुन्छ भनेर उहाँले भन्नुभएको छ।
हजुर,
अब सङ्गठनात्मक संरचनाका हिसाबले भन्दाखेरि पनि अब यसमा चाहिँ तपाईँहरूको पार्टीको के प्लस पोइन्ट छ भने तपाईँहरूको पार्टीको 5-5 वर्ष कति 4-4 वर्षमा महाधिवेशन हुन्छ, महाधिवेशनबाट बकाइदा निर्वाचित मान्छेहरू त्यहाँ सेन्ट्रल कमिटीमा आउँछन्। अब यो तपाईँहरूसँग पार्टी एकता हुँदै गरेको माओवादी पार्टीको चाहिँ लामो समयदेखि त्यस्तो महाधिवेशन भएको छैन, तदर्थ टाइप कमिटी निरन्तर चलिराखेको छ, हजारौँ सदस्य केन्द्रीय कमिटी छ, पोलिट ब्युरो त्यस्तै छ। अब यो सङ्गठनात्मक संरचना चाहिँ कसरी मिल्ने भयो यस्तो संरचना?
अब यसमा पनि हामी छलफल गर्दैछौँ, पार्टीमा छलफल भइ नै राखेको छ। मलाई लाग्छ यो पनि छलफलको क्रममा सच्चिने विषय छ, यो सचिएरै अगाडि जान्छ। योग्यताको आधारमा, मान्छेको लगनशीलताको आधारमा, इतिहासको आधारमा यी सबै विषयहरूलाई मूल्याङ्कन गरेर एउटा सही निष्कर्षमा हामी पुग्छौँ। सङ्गठनात्मक प्रश्नमा पनि चाहे सदस्यताको विषय होस् वा कमिटीहरूको विषयवस्तु होस् वा नेतृत्वको प्रश्न होस्, यी सबै विषयमा चाहिँ नि एउटा सही निष्कर्षमा हामी पुग्छौँ। यो समाधान गर्न नसकिने विषयवस्तु छैन। अब हो, उहाँहरूका कमिटीहरू अलि ठुला छन्, त्यसलाई चाहिँ नि म्यानेज गर्नुपर्ने होला।
अहिलेकै कमिटीमा हेर्दा तपाईँहरूको पोलिट ब्युरोमा बस्ने मान्छेहरूको र सङ्ख्या होइन, तपाईँहरूको पोलिट ब्युरोमा बसिरहेका मान्छेहरूको त्यो ग्राभिटी र उहाँहरूको पोलिट ब्युरोमा बसिरहेका मान्छेहरूको ग्राभिटी, तपाईँहरू केन्द्रीय कमिटीमा बसेको मान्छेहरू, उहाँहरूको केन्द्रीय आयोजक कमिटी भनेर जुन छ त्यसमा बसेको मान्छेहरू, त्यो अहिले त पदका हिसाबले त बराबरै भयो त, त्यो पद हेर्ने हो भने त त्यसरी राख्दाखेरि कसरी राख्ने भन्न खोजेको कि
सङ्ख्या त्यो भयो। जिल्ला जिल्ला जिल्लामा पोलिट ब्युरोकै सङ्ख्या ठुलो छ उहाँहरूको, त्यो चाहिँ
ठुलो छ उहाँहरूको, तपाईँले पनि भोगी चुनावमा भोग्नुभयो होला।
त्यो स्थिति छ। तर अब यसलाई चाहिँ नि यही हिसाबले सङ्गठनात्मक प्रश्नमा छलफल गर्ने क्रममा चाहिँ नि अब हामीले बलियो पार्टी बनाउने भनिसकेपछि कमिटीहरूलाई पनि त्यही ढङ्गले चाहिँ नि चुस्त दुरुस्त बनाउनु पर्ने हुन्छ।
सानो बनाउने कि ठुलै अहिलेको जस्तै बनाउने?
एकदमै सानो बनाउन त सम्भव म देख्दिनँ, तर एउटा न्यायोचित ढङ्गले, उचित ढङ्गले चाहिँ नि त्यसको व्यवस्थापन गरेर अगाडि बढ्नुपर्ने हुन्छ र त्यसमा चाहिँ नि एउटा सही निष्कर्षमा हामी पुग्छौँ। छलफलको क्रममा उचित र पार्टीलाई बलियो बनाउने ढङ्गले नै एउटा निष्कर्षमा हामी पुग्छौँ र यसले चाहिँ नि पार्टी एकतामा असर पार्दैन,
प्रारम्भिक चरणमा भएको भएर तपाईँहरूले अब सबै पोजिटिभ कुरा गर्नुपर्छ। यो यसको दिगो कतिको देख्नु भएको छ? किनभने यो
एकदमै दिगो हुन्छ। म त कस्तो देख्दैछु भने यो अब हामी सबै एउटा लामो आन्दोलनको श्रृङ्खलाबाट आयौँ, विभाजित पनि भयौँ, पार्टी फुट्यो नि त, हाम्रो एमाले पार्टी फुट्यो, त्यसपछि फेरि हामी जुट्यौँ। यो एउटा चाहिँ अभ्यासबाट तपाईँले हेरिरहनु भएको छ नि, पहिला जस्तो चाहिँ द्वन्द्व हामी कहाँ हुँदैन नि, होइन? एउटा द्वन्द्व भयो भने एउटा विषयमा छलफल हुँदै गर्दाखेरि पार्टी नै विभाजित हुने स्थिति पनि थियो कम्युनिस्ट आन्दोलनभित्र। तर तपाईँले आज हेर्नुभयो भने त्यस्तो गुन्जाइस छैन, डिबेट छ तर चाहिँ पार्टी एकताबद्ध छ, होइन? पार्टी विभाजित हुँदैन हो। यो एउटा अभ्यासले यस्तो बनाइरहेछ। अब चाहिँ हामी एउटा लोकतान्त्रिक अभ्यास पार्टीभित्र पनि त सुरु गऱ्यौँ नि। यो सबै कुराले गर्दाखेरि चाहिँ नि हामीलाई परिपक्व पनि बनाउँदैछ र यो एकताले पार्टीलाई मजबुत बनाउँछ र देशको नेता शक्तिको रूपमा स्थापित गरेर अगाडि जान्छ।
अहिले अब जस्तो माओवादी पार्टी समेतसँग एकता गरेर एउटा ठुलो पार्टी बनाउने भनेर भनिराखेका बेला तपाईँको आफ्नै पार्टीभित्र चाहिँ तीव्र गुटबन्दी छ नि फेरि, किनभने यो त प्रदेशहरूको निर्वाचनमा पनि देखियो, मुख्यमन्त्रीहरूको निर्वाचनमा
कहाँ हुने गुटबन्दी? गुटबन्दी छैन, त्यस्तो होइन। अब
अलग अलग गुटको हिसाबबाट निर्वाचनमा सहभागिता जनाउनु भयो उहाँहरूले,
लाइक डिसलाइकको प्रश्न चाहिँ नि अब व्यक्तिगत सन्दर्भमा पनि केही हुनसक्छ होला त्यो कुरा होइन, तर त्यस्तो गुटबन्दी भनेर त कसरी त्यसलाई भन्ने? अब चुनाव निष्कर्ष भयो, नेताहरूकै बिचमा निष्कर्ष निस्क्यो।
गुटका आधारमा निर्वाचन भयो नि होइन?
अब चाहिँ नि चुनाव गरेर हामी चाहिँ नि प्रदेशको संसदीय दलको नेता छानौँ भन्ने कुरा उहाँहरू सहमत हुनुभयो। कसैलाई लागेको थियो होला हामी जित्छौँ भन्ने, सबैलाई लागेको थियो, दुवैलाई लाग्यो होला। तपाईँले गुटको हिसाबले समूहको हिसाबले सोच्नुहुन्छ भने पनि उठेको दुवैजनालाई लाग्यो हामी जित्छौँ भन्ने, उहाँहरू चुनाव लड्नुभयो, एकजनाले जित्नुभयो। पार्टीभित्रकै कुरा त हो त्यो, एकजनाले जित्नुभयो एकजनाले हार्नुभयो। हामीलाई कसैले व्यक्तिगत रूपमा हेर्दाखेरि फलानाले नहारिदिएको भए हुन्थ्यो भन्ने लाग्न सक्छ, तर
नै, तर अब यो यस्तो निष्कर्ष किन निकालेको, जस्तो कि अब अर्को पार्टीसँग पनि एकता गरिराखेका बेला आफ्नै पार्टीभित्र निर्वाचनको बेला यो अहिले नयाँ खालको संरचनामा जाने बेलामा अर्को पार्टी समेत मिलाएर लैजाने बेलामा निर्वाचन गराएर उनीहरूका मनलाई चाहिँ अलग अलग गराइदिउँ भन्ने किन सोचमा निष्कर्षमा पुग्नुभयो तपाईँहरूको नेताहरू?
व्यक्तिगत
मिलाउन सकिन्थ्यो नि यो पहिलो लटमा चाहिँ।
रूपमा मलाई सोध्नुहुन्छ भने मलाई पनि हामी चाहिँ यो पटक सहमति गरेर अगाडि बढेको भए हुन्थ्यो भन्ने लागेको थियो, तर त्यो चाहिँ नि सम्भव नभएरै नेतृत्वले चाहिँ नि यो विधि अवलम्बन गरेको होला भन्ने मलाई लाग्छ। सकेसम्म सहमतिबाटै अगाडि बढेको भए राम्रो हुन्थ्यो, तर एउटा प्रक्रियामा सहमति गरिसकेपछि फेरि त्यसको परिणामप्रति हामी सबै जवाबदेही हुनुपर्छ।
हो, यस हिसाबले चाहिँ माओवादी पार्टीसँग चाहिँ अब पदहरूको विभाजन लगायतका कुराहरूमा माओवादीसँग चाहिँ तपाईँहरूको अब छलफल हुने, तर आफ्नै पार्टीभित्रको म्यानेजमेन्टको जुन सन्दर्भ छ नि अब त्यो कसरी मिलाउनुहुन्छ भन्ने कुरा। जस्तो अहिले अब प्रधानमन्त्री आलो पालो अध्यक्ष दुईजना हुने भनेर त भनेको छ, तर त्यही हाइटका अरू तपाईँहरूको पार्टीभित्र अरू नेताहरू छन्, त्यो कसरी म्यानेज गर्ने त अब त्यो?
त्यो सबै अब यही छलफलकै क्रममा यो पनि म्यानेज हुन्छ। अब यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि हामीले नेतृत्वको विषयमा चाहिँ छलफल गर्दै गर्दा भएका पदहरू नेताहरूको जुन पद छ, जिम्मेवारी छ, त्यो जिम्मेवारीबाट च्युत नहुने गरी यो सबै कुराको म्यानेज भएर अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
र अब अन्त्यमा तपाईँहरूको दुईवटा दलको जुन सरकार बन्छ, अब यो सरकारले हुन त अब घोषणापत्र छँदैछ होइन, भने अब जनतासँग धेरै अपेक्षा छ, तपाईँको प्रदेशमा पनि 6-6वटा प्रदेशमा तपाईँहरूकै सरकार बनाएको छ, अब कसरी अगाडि बढाउँछ कामहरू होइन, मुलुकको भविष्य कस्तो देख्नु भएको छ तपाईँले चाहिँ?
यो त मैले चाहिँ धेरै सुन्दर देख्दैछु। अब यसमा के छ भन्दाखेरि हामीले कृषिलाई आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने त्यो दिशामा हामी अगाडि बढ्नुपर्ने हुन्छ। पर्यटनको विकास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पर्यटनका जे जति सम्भावनाहरू छन् त्यसलाई हामीले उपयोग गरेर अगाडि जानुपर्ने हुन्छ। जलस्रोतको चाहिँ विकास गर्नुपर्ने हुन्छ र आम रूपमा उद्योग कल कारखानाहरू हामीले खोल्नुपर्ने हुन्छ। जुन गएको केपी ओली नेतृत्वको सरकारले जुन नीति कार्यक्रम र बजेट प्रस्तुत गरेको छ त्यसैको ओरिएन्टेसनमा त्यसमा थप हामीले घोषणापत्रमा केही चिजहरू जुन विषयवस्तुहरूलाई अगाडि सारेका छौँ, यी सबै कुराहरूलाई कार्यान्वयन गरेर अब हामी अगाडि बढ्ने हो र देशको भविष्य उज्यालो छ, धेरै राम्रो छ।
हाम्रो कार्यक्रममा सहभागिता जनाउनु भयो, छोटो संवादका लागि र समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मौका दिनुभयो यहाँलाई पनि मेरो तर्फबाट धेरै धन्यवाद।
हस् साधारण दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ नेकपा एमालेका नेता खिमलाल भट्टराई, जो राष्ट्रिय सभाका सांसद पनि हुनुहुन्छ, र उहाँसँग खास गरी दुईवटा पार्टी एमाले र माओवादी बीचको पार्टी एकताको सन्दर्भ जो निष्कर्षमा पुग्यो भनेर सार्वजनिक हुँदैछ, त्यो पार्टी एकता कसरी अगाडि बढ्छ र आगामी सरकार कसरी अगाडि बढ्छ, यी सवालहरू जोडेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजलाई यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।